प्रस्तुत छ विक्रम सम्वत 2081 साल वैशाख 17 गते सोमबारको दैनिक राशिफल। ओम जपा कुसुम समकाशम काश्यप्यम महाद्युतिम तमरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्रीमन्नारायण, हर हर महादेव। दैनिक चाहिँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवान श्री महादेवको कृपा रहोस्, पशुपतिनाथको कृपाले सबैको दिन मंगलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ र पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्य फल मिल्दछ भन्ने यो मत रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिचिनुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। राम्रो लागे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आफ्नो धर्मको प्रचार पनि गर्न सक्नुहुन्छ, लाइक कमेन्ट गरेर साथ दिन सक्नुहुनेछ। श्रीमद् भगवद्गीताको एक अध्यायको 46 श्लोकमा भनिएको छ, यदि माम प्रतिकार म शस्त्रं शस्त्रपाणयः धार्तराष्ट्रारणे हन्युस तन्मे क्षेमतरं भवेत्। अर्थात् यदि शस्त्र नलिने सामना नगर्ने मलाई शस्त्रधारी धृतराष्ट्रका छोराहरूले रणमा मारे भने त्यो मेरा निम्ति अति कल्याणकारक हुनेछ भनेर अर्जुनले भगवान श्रीकृष्णसँग भन्दै हुनुहुन्छ। विक्रम सम्वत 2081 साल वैशाख 17 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2024 अप्रेल 29 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा तिथिमा पञ्चमी बिहानको 5:52 त्यसपछि षष्ठी नक्षत्रमा पूर्वषाढा नक्षत्र मध्यरात्रिपछि भोलि बिहानको 2:40 त्यसपछि उत्तरषाढा योगमा सिद्ध रातको 10:47 त्यसपछि साध्य करणमा तैतिल बिहानको 5:52 त्यसपछि गर। चन्द्रमा धनु राशिमा, श्री सूर्य मेष राशिमा, देवगुरु मेष राशिमा, आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा बिहानको 5:52 दक्षिण, त्यसपछि पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:28 सूर्यास्त बेलुकाको 6:36 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा भोलि बिहानको 4:38 उता। आजका शुभ साहित्य मुहूर्तहरूमा बताउँदै आएको शुभ साहित्य मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 7:07 देखि बिहानको 8:45 काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:24 देखि मध्याह्नको 12:02 यो समयमा कुनै पनि नयाँ कामको थालनीमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्ने थोरै दुधमा बेसार मिसाएर पिए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:28 देखि बिहानको 7:07 चर्लाभ अमृत बेला अपराह्नको 1:41 देखि बेलुकाको 6:36 शुभ बेला प्रातः 8:58 देखि प्रातः 10:36। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा राहु, बुध, मङ्गल, चन्द्रमादेखि पाँचौँ भावमा मेष राशिमा बृहस्पति, सूर्य, शुक्र, चन्द्रमादेखि दशौँ भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा कृष्ण पक्षको चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भए पनि हजुरहरू धैर्यवान बनेर अघि बढ्नुहोला। अन्य ग्रहको शुभ प्रभाव तपाईहरूका लागि नरहने दिन चाहिँ होइन। आजको दिनमा तपाईहरूले अरूको प्रशंसा गर्नुपर्ने देखिएको हो। तीर्थव्रत, देवालय आदिको भ्रमण हजुरहरूबाट हुन सक्ने सम्भावना रहन्छ। कतै तीर्थव्रतका लागि तपाईहरू जागरुक भएर अघि बढ्ने महानुभावहरूमा काहीँ न काहीँ आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुनेछ। तपाईहरूले अरूका लागि हित चिताउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। शरीरमा उत्साह र उमङ्गको उदय हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ।
आफन्त साथीभाइ आदिले निस्वार्थ भावले तपाईहरुलाई सहयोग गर्न सक्छन् भन्ने खालको समय हो। हुन त तपाईहरुले सहयोग नै नपाउने भन्ने खालको दिन नभएका कारणले गर्दा आजको दिनमा बिग्रन लागेको कामलाई पनि तपाईहरुले बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। कुनै पनि लाभदायक समाचार हजुरहरूले सुन्न पाउन सक्ने खालको समय पनि रहन्छ। तपाईहरुले आज व्यापारी वर्ग हुनुहुन्छ भने चाहिँ दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा केही समस्याहरू छ भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ र दिनको अन्त्यमा तपाईहरू व्यापारी वर्गले आफूले अलि बढी ज्यादा खट्नुपर्छ। आज ग्राहक वर्गसँग निकै संयमी भएर आफूले बोल्नुपर्छ, व्यवहार गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहन्छ। कतै नयाँ ठाउँमा लगानी गर्नु चाहिँ त्यति राम्रो हुँदैन। नयाँ ठाउँको लगानी, नयाँ ठाउँमा काम गर्न अगाडि बढ्दै गर्दा यी यस्ता क्षेत्रहरूबाट चाहिँ हजुरहरूलाई पूर्ण फाइदा नहुन सक्छ। कतै आफू अप्ठ्यारोमा पर्न सकिन्छ, अरूले तपाईहरूलाई केही नराम्रो पनि भनिदिन सक्छन् कि नराम्रो गरिदिन सक्छन् कि भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले आत्मविश्वासका साथमा कुनै पनि काममा सक्रिय भएर जागरुक भएर अघि बढ्नु पर्नेछ। तपाईहरूले सही ठाउँमा सही निर्णय लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। मान्यजन, अभिभावक वर्ग आदिको सामान्य रूपमा साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। पहिलेदेखि रोकिएका, आफूले गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले घरिघरि टाढिएका व्यक्तिहरूलाई पनि नजिक बनाउने प्रयासमा लागि पर्नुपर्छ भन्ने खालको समय रहेको हो। सामाजिक क्षेत्रमा तपाईहरूले सम्मान साथ अगाडि बढ्न सक्नुहुनेछ भने तपाईहरू सरकारी नोकरी आदिका क्षेत्रमा हुनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ सामान्य उतार चढाव आउँछ कि आफूलाई त्यसै त्यसै काममा दिक्क लाग्छ कि भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले विभिन्न अवसरहरू पनि प्राप्त गर्न सक्ने खालको समय रहेको छ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने तपाईहरूमा भइपरि आउने विभिन्न समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ र तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरू जति पनि आफूले घरभन्दा बाहिर निस्किएर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूलाई राम्रो समय हो। छात्र छात्रा विद्यार्थी वर्गले शिक्षा क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। तपाईहरूले आज आफूसँग भएको विद्यार्थी वर्गले धन पनि कतै शिक्षा क्षेत्रमा लगानी गर्न सक्ने सम्भावना रहन्छ अथवा केही सिक्ने प्रयोजनमा तपाईहरूले लगाउन सक्नुहुनेछ। हुन त आज विद्यार्थी वर्गले खासै आत्तिन पर्दैन। प्रेमी प्रेमिकाका लागि सामान्य समय रहन्छ, नआत्तिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। आजको भाग्यबल 55% नै रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। आठौं भावमा चन्द्रमा ग्रह भए पनि तपाईहरूले पूर्ण आत्तिन हुँदैन। आज सर्वस्वै जाने रहेछ भनेर तपाईहरूले चिन्ता लिइरहनु पर्ने खालको समय होइन कि अन्य ग्रहको शुभ प्रभावका कारणले गर्दा तपाईहरूले काम गर्दै जाँदा तत्काल चाहिँ भनेकै समयमा चाहिँ लाभ लिन अलिक गाह्रो पर्छ, तर बिस्तार बिस्तार अघि बढ्दा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। विभिन्न अनिष्टहरू मत्थर हुँदै जान्छ भन्ने खालको समय हो। विपरीत स्थिति तपाईहरूमा आइरहेको छ भने त्यसमा केही न्यूनीकरण पनि हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूले ज्यादा हौसनु ज्यादा रौसनु त्यति राम्रो हुँदैन। आफू जति धैर्यवान भनेर अघि बढ्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ, त्यति नै तपाईहरू रमाउन सक्नुहुन्छ। प्रणय र प्रेम प्रसङ्गमा तपाईहरू भुलिन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। घरायसी वातावरणमा सुमधुर सम्बन्ध तपाईहरूले कायम राखेर अघि बढ्न सक्नुहुन्छ। तपाईहरूले जस्तै पहिले पहिले घरायसी सम्बन्धमा केही समस्याहरू थियो भने चाहिँ यसमा केही मात्रामा चाहिँ सुधार आउन सक्छ। अब यसो भन्दै गर्दा फेरि धेरै राम्रो नै भइहाल्ने रहेछ भनेर आफूले ठुलो मक्ख पनि पर्नु हुँदैन, किनभने आठौँ भावमा चन्द्रमा चाहिँ हो। त्यसैले तपाईहरुको विचार नमिलिरहेको अवस्थामा आफू बरु चुपा लाग्दिनु भयो भने तपाईहरुलाई धेरै राम्रो हुनेछ। गोप्य योजना सफल तपाईहरुले बनाएर अघि बढ्ने प्रयासमा लाग्नु भयो भने तपाईहरुका लागि राम्रो हुन्छ। मैले यस्तो काम गर्दैछु, उस्तो काम गर्दैछु भनेर अरूतिर सुनाउनतिर लाग्नु तपाईहरुका लागि राम्रो हुँदैन। लामो समयदेखि उल्झनमा परेका कुनै पनि कामहरूलाई बनाउने, ती कामहरू सम्झाउने प्रयास गर्नुहोला। हुन त केही अवसरहरू पनि तपाईहरुलाई त्यस्तै कामप्रतिको आउन सक्ने सम्भावना पनि रहनेछ। चोटपटकको सम्भावना तपाईहरुका लागि रहनेछ। तपाईहरुले आमा स्वरूपका कोही पनि व्यक्तिहरूलाई केही सहयोग गर्नुपर्छ कि भन्ने खालको समय रहेको छ। आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। आफूले खाने खानपानमा पनि अलि सचेत रहेर अघि बढ्नुपर्छ। तपाईहरूले चोटपटकबाट बच्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय रहन्छ। तपाईको विचार, धारणा र व्यक्तिगत दृष्टिकोण सबैतिर ठिकठिकैको रहन्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरूले धन धर्मतर्फ ध्यान केन्द्रित गरेर अघि बढ्न सक्नुहुन्छ। भाग्यशाली समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफूले राम्रो काम गरेर दाम कमाउन सक्नुहुन्छ। तपाईहरूलाई अन्य शुभ ग्रहको प्रभावका कारणले गर्दा केही स्फूर्तिपनामा कम भइरहेको थियो, केही उमङ्गमा कम भइरहेको थियो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूलाई अरूले झुक्क्याउने प्रयास चाहिँ गर्न सक्छन्। तपाईहरूलाई कतै फसाउने, तपाईहरूलाई कतै अप्ठ्यारोमा पार्ने प्रयास अरूबाट हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिने प्रयास चाहिँ गर्नुहोला। आजको दिनमा हेला होचो गरेर बोल्ने व्यक्तिलाई पनि तपाईहरूले सम्मान गरेर बोलिदिनु भयो भने धेरै राम्रो हुनेछ। आज अग्रज व्यक्तिहरू जस्तै घरमा कोही मातापिता वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनुभयो भने सन्तति वर्गलाई धेरै राम्रो हुनेछ। उहाँहरूले भनेको तपाईहरूले मान्नुपर्छ भन्ने खालको यस्तो प्रकारको समय पनि हो र अलि मानेर पनि अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। आज आफ्नै बलबुतामा मात्रै तपाईहरू अघि बढ्नु त्यति राम्रो हुँदैन। आज तपाईहरूले लेखन सम्पादन आदिका क्षेत्रमा अलि बढी ज्यादा ध्यान दिनुहोला। विद्यार्थीवर्गले आफूले अल्छी गर्नु हुँदैन। हुन त आज अल्छी तपाईहरूमा बढ्ने नै समय चाहिँ हो, तर पनि आफू कसरी हुन्छ योग व्यायाम साधना आदितिर लागेर अलि जोसिलो हँसिलो खुसिलो भनेर अघि बढ्नुभयो भने राम्रो हुन्छ। ध्वाँसे रङको प्रयोग गर्नुभयो भने विभिन्न अप्ठ्यारा परिस्थितिहरूबाट तपाईहरू बच्न सक्नुहुन्छ। यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहनेछ। त्यसैले आफू अलि एक्टिभ हुनुहोला। प्रेमी प्रेमिकालाई सामान्य दिन हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुनेछ। रिस, राग र आवेगबाट तपाईहरू अलि दूर रहने प्रयास गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। व्यावसायिक स्थितिमा केही सुधारका सङ्केत तपाईहरूमा देखिनेछ। जस्तै बन्द व्यापार आदिका क्षेत्रमा केही तनाव थियो, केही समस्या तपाईहरूलाई थियो भने त्यसमा केही सुधार आउन सक्नेछ। हडबड र शीघ्रतालाई तपाईहरूले त्याग गर्नु राम्रो हुनेछ। हडबड र शीघ्रताले काम गर्ने प्रवृत्तिमा केही नियन्त्रण गरेर अघि बढ्नुभयो भने हजुरहरूलाई सफलता मिल्न सक्छ। हजुरहरूले चालेका कदममा तपाईहरू पनि सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। शत्रुले तपाईको छवि बिगार्ने प्रयास नै गर्न सक्छन्, तर उनीहरूको प्रयास प्रयासमै सीमित रहन सक्छ। आज तपाईहरूले सही ठाउँमा सही क्रियाकलापमा सक्रिय भएर अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूमा पूर्ण हानि नै हुन्छ भन्ने खालको समय चाहिँ होइन। तपाईहरूले स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई निराकरण गरेर अघि बढ्न सक्नुहुन्छ। जस्तै स्वास्थ्यमा केही समस्याहरू देखिँदैन भन्ने खालको अवस्था चाहिँ होइन, तर तपाईहरूलाई केही न केही सुधार पनि हुँदै जान्छ भन्ने खालको समय चाहिँ हो। तपाईहरूले जीवनसङ्गीसित आफूले सम्बन्ध राम्रो बनाउने प्रयास गर्न सक्नुहुन्छ। वैचारिक मतभिन्नताको तपाईहरुमा समाप्ति हुँदै जान्छ अनि तपाईहरुलाई राम्रो हुनेछ। घर परिवार नाता गोता साथीभाइ आदिसँगको सम्बन्धलाई तपाईहरुले राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरुले जुनसुकै समस्यालाई पनि हल गर्न सक्नुहुन्छ। रिस, राग, आवेग र क्रोध आजका लागि तपाईहरुको शत्रु हुन्। यो कुरालाई तपाईहरुले बिर्सनु हुँदैन। तपाईहरुले पारिवारिक सद्भाव बढाउने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। तपाईहरु सफल बन्न सक्नुहुन्छ। तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, धेरै ठुलो लगानी गर्दै हुनुहुन्छ भने चाहिँ अलि जान्ने बुझ्नेको राय लिनुहोला, नभए पछि पछुताउनु पर्ने पनि हुन सक्छ। तपाईहरुले आफू जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी काम धन्दासँग सम्बन्धित केही समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले हाँटेको हाँकेको ताकेको कार्यलाई पुरा गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरु जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ अथवा कृषक वर्ग हुनुहुन्छ, पशुपालन व्यवसायमा तपाईहरु सक्रिय हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो हुन्छ। हजुरहरूले चालेका कदममा तपाईहरु सफल बन्न सक्नुहुनेछ। माया प्रेममा रमाउन चाहने महानुभावहरूमा छुट्टै प्रकारको एनर्जी आउन सक्छ, छुट्टै प्रकारको तपाईहरुमा सोच र विचार आउन सक्छ, जुन सोच र विचारले गर्दा तपाईहरुलाई समग्रमा फाइदा दिन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूमा केही चिडचिडेपना बढिरहेको छ भने यसमा कन्ट्रोल हुने समय तपाईहरुका लागि पनि रहन्छ भने तपाईहरुले सामाजिक मर्यादामा अभिवृद्धि भएको महसुस गर्नुहुन्छ। सामाजिक काम गरेर नामदाम कमाउन सक्नुहुन्छ। यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुन्छ, तपाईहरुलाई खुसी मिल्छ भन्ने खालको समय रहन्छ। तपाईहरुले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि आफूले चाहिँ जस्तै कतै प्राइभेट क्षेत्रमा लगानी गरेर काम गर्दै हुनुहुन्छ भने पनि अलि सचेत र सतर्क भएर अघि बढ्ने प्रयासमा तपाईहरु लाग्नुहोला। आजको दिनमा तपाईहरु जति पनि कर्मचारी वर्ग हुनुहुन्छ प्राइभेट क्षेत्र अथवा सरकारी, त्यसमा पनि राम्रो छ भने विद्यार्थी वर्गले पनि निलो रङको प्रयोग गर्दै पठन पाठनमा अगाडि बढ्दा विशेष तपाईहरुलाई लाभ मिल्ने खालको दिन हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% तपाईहरुका लागि हो।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले नियमित काम धन्दा आदिबाट लाभ लिन सक्ने खालको समय रहेको हो। आफ्नै बलबुतामा तपाईहरू सक्रिय भएर काममा अगाडि बढ्दा सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले हडबड कुनै पनि काममा गर्नु हुँदैन। जुन काममा अगाडि बढ्दाखेरि पनि तपाईहरूले सुस्त तरिकाले धैर्यवान बनेर अघि बढ्नुभयो भने राम्रो हुन्छ। शीघ्रताले काम गर्ने प्रवृत्तिलाई केही नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूका लागि राम्रो हुनेछ। व्यावसायिक स्थितिमा केही सुधारका सङ्केतहरू तपाईहरूका लागि देखा पर्नेछ। तपाईहरू व्यापार व्यवसाय आदिका क्षेत्रमा अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले आफ्नो छवि बिगार्न खोज्ने त्यस्तो प्रयास गर्न खोज्ने व्यक्तिहरूलाई सचेत र सतर्क बनाउन सक्नुहुन्छ। भन्नुको मतलब तपाईहरूलाई केही नराम्रो गर्न खोज्ने व्यक्तिहरूलाई पनि तपाईहरूले खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय हो। तिनको क्रियाकलापले तपाईहरूलाई अझै उल्टै राम्रो गर्न सक्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। तपाईले स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हल गरिदिन सक्ने खालको समय पनि रहेको हो। जस्तै तपाईहरूको स्वास्थ्य बिग्रिएको छ, स्वास्थ्य बिग्रिएर तपाईहरू तनावमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूले जुनसुकै कामका लागि पनि आफू सफल हुने प्रयास गर्नुपर्छ। तपाईहरूले घर परिवार साथीभाइ आदिसँगको सम्बन्धलाई राम्रो बनाउने प्रयासमा लाग्नुभयो भने राम्रो हुनेछ। हुन त आज साथ र सहयोग नै तपाईहरूलाई नमिल्ने भन्ने खालको समय चाहिँ होइन। मानसिक रूपमा तपाईहरू पनि सबल बन्न सक्नुहुन्छ। तपाईहरू अलि उत्कृष्ट तरिकाले काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि रहन्छ भने तपाईहरुमा केही उत्साहमा वृद्धि हुन सक्छ, आँट र हिम्मतमा पनि तपाईहरुमा वृद्धि हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले सही ठाउँमा आफूले सही निर्णयहरूलाई दिँदाखेरि जसले निर्णय लिँदैछन् अथवा सल्लाह लिँदैछन् उनीहरूलाई पनि राम्रो हुन्छ र तपाईहरुले पनि त्यो श्रेय प्राप्त गर्न सक्ने अधिक सम्भावना रहनेछ। विभिन्न आर्थिक सङ्कट आदिलाई टार्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। मनमा शान्ति र शरीरमा कान्ति उत्पन्न हुन सक्ने खालको समय पनि हजुरहरूका लागि रहेको हो। शैक्षिक प्रगतिका लागि तपाईहरुले आफूले खटेर अघि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरुले पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय भएर अघि बढ्नुभयो भने विशेष तपाईहरुलाई राम्रो हुनेछ। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि हो भने तपाईहरु जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, जस्तै तपाईहरु स्वदेशमा बसेर अध्ययन गर्ने व्यक्ति भए तापनि अथवा वैदेशिक क्षेत्रमा बसेर अध्ययन गर्ने व्यक्ति भए तापनि छात्र छात्रा आदिले तपाईहरुका केही कमी कमजोरीहरूलाई पहिल्याउन सक्नुहुन्छ र सुधार गर्न सक्नुहुनेछ र सुधार गरेर अघि बढ्ने प्रयास गर्नु पनि तपाईहरुका लागि चाहिँ राम्रो हुनेछ। तपाईहरुले मन पराएका व्यक्तिसँग बसेर भलाकुसारी गर्न सक्नुहुन्छ। विद्यार्थीवर्गले आफ्नो सही विषयलाई छनौट गरेर आफू लगनशील बनेर खटिरहनुहोला। आफूले दिमाग भारी भएको महसुस गरे तापनि एउटै शब्दलाई भए पनि आफूले दोहोऱ्याइ तेह्र्याइ आउँदो बनाउने प्रयास गर्नुहोला अनि विशेष तपाईहरुलाई राम्रो हुन्छ। आजको मेहनत र प्रयासले पछि पनि तपाईहरुलाई केही फाइदा दिन सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरुले पहेँलो रङको प्रयोग गर्नुहोला। छात्र छात्रा विद्यार्थीवर्गले यसरी अघि बढ्नुहुन्छ भने तपाईहरुलाई विशेष राम्रो हुँदै जान्छ भन्ने यस्तो स्थिति रहनेछ र शैक्षिक स्थितिमा केही सुधार पनि आउन सक्छ। शैक्षिक क्षेत्रमा कतै लगानी गर्ने व्यक्तिहरूलाई पनि राम्रो हुन सक्छ भने प्रेमी प्रेमिकाका लागि पनि उत्कृष्ट समय हो भनेर भन्न चाहिँ मिल्छ, तर रिस राग आदिमा कन्ट्रोल गर्नै पर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति भए पनि आज तपाईहरूमा सकारात्मक सोच भरिन सक्ने समय पनि हो भने अन्य ग्रहको प्रभावका कारणले गर्दा हजुरहरूले कर्म गर्दै जाँदाखेरि विशेष लाभ लिन सक्ने समय हो। पारिवारिक जीवनमा सामान्य तपाईहरूमा तनाव रहिरहे तापनि त्यसमा केही कन्ट्रोल हुन सक्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूमा केही मानसिक तनाव र खिन्नता बोधमा पनि कमी हुँदै जान्छ भन्ने यस्तो स्थिति रहन्छ। सुरुमा चाहिँ समस्या होला तर बिस्तार बिस्तार सुधार हुनेछ। मनमा दार्शनिक र आध्यात्मिक भावना उत्सुक हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। भाइ बहिनी र छोराछोरीबाट सुख र सन्तोष तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। तपाईहरूले सन्ततिवर्गका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। रोकिएका कामप्रति तपाईहरू लगनशील बने तपाईहरूलाई राम्रो हुनेछ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूमा केही कार्य व्यस्तता बढ्छ कि भन्ने खालको समय पनि रहेको हो। आवश्यक ठाउँमा तपाईहरूले काममा सक्रिय भएर अघि बढ्ने प्रयास गर्नुहोला। कुनै पनि रोकिएका कामलाई अगाडि बढाउन चाहने व्यक्तिहरूका लागि ठिकठिकैको समय भन्न मिल्छ। तपाईहरू आजको दिनमा बुद्धि खियाएर काम गर्ने व्यक्तिका रूपमा पर्न सक्नुहुनेछ। दिमाग लगाएर काम गर्नुभयो भने तपाईहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरूले सफलता आर्जन गर्न सक्नुहुनेछ। बौद्धिक चिन्तन मननमा घोत्लिने र कडा मेहनत गर्ने समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले जति दिमाग खियाउनुहुन्छ त्यति नै तपाईहरू सफल हुने भएका कारणले पनि तपाईहरूलाई राम्रो हुनेछ। वैराग्यका भावना तपाईहरूमा मडारिन सक्ने समय बेलुकातिर रहेको हो। घरिघरि तपाईहरू निराश रहन सक्ने सम्भावना पनि रहन चाहिँ रहनेछ। तपाईहरूले केही अवसर लिन सक्ने सम्भावना पनि रहनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले जस्तै घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रतिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले कतै वाहन अथवा कुनै पनि आफूले चाहिँ सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने ठिकठिकैको समय हो, तपाईहरुले आत्तिन पर्दैन। आफूले ठिक ठाउँमा सही मूल्याङ्कन काममा गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। श्रमको उचित मूल्य तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले लगानी गरेर चाहिँ लाभ लिने अवसर प्राप्त गर्न सक्ने समय चाहिँ हो, तर नयाँ ठाउँमा लगानी गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। पुरानै काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। सुखद समाचारले तपाईहरुलाई उत्साह जगाउन सक्ने खालको समय चाहिँ प्रवास क्षेत्रतिर रहने महानुभावहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरुले भनेको गरेको अथवा कोही व्यक्तिहरूलाई सहयोग गरेको व्यक्ति आदिले पनि तपाईहरुलाई साथ दिन सक्नेछन्। विद्यार्थी वर्गमा केही ऊर्जा थपिन सक्ने समय भए पनि तपाईहरुले आजको दिनमा आफूलाई सबै थोक आए जस्तो हुन्छ, तर अन्तिममा आफू कतै बिग्रिन्छ कि अथवा कतै आफूले चाहिँ अन्तिममा चाहिँ भने जस्तो हुँदैन कि भन्ने यस्तो अवस्था रहन पनि सक्नेछ। त्यसैले यो कुरामा विशेष ध्यान दिनुहोला र गोप्य तरिकाले कुनै पनि काममा तपाईहरु सक्रिय रहने प्रयास गर्नुपर्छ। आजको दिनमा तपाईहरुलाई वाहना बनाएर झुक्क्याउने व्यक्तिहरू चाहिँ प्रवास क्षेत्रमा सक्रिय रहन सक्छन्। तपाईहरु कृषि, पशुपालन आदिका क्षेत्रमा रहनेहरूका लागि ठिकठिकैको समय हो। विद्यार्थी वर्गले आज सामान्य समय तपाईहरुले मान्न सक्नुहुनेछ। स्वास्थ्यमा ध्यान दिनुभयो भने राम्रो हुन्छ। रातो रङको प्रयोग गर्नुभयो भने छात्र छात्रालाई केही राम्रो होला, होइन भने फेरि अलिक केही चाहिँ तपाईहरुमा कमी कमजोरीहरू रहन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव श्री गणेश भगवान कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि चतुर्थ स्थानमा रहेको चन्द्रमाले कुक्षी रोगम भन्ने फल तपाईहरुलाई प्रदान गर्ने यस्तो देखिएको छ। तपाईहरुमा अचल सम्पत्ति कतै गुम्न सक्ने अधिक सम्भावना रहनेछ। तपाईहरुले गर्नै पर्ने काममा विशेष व्यस्त रहने प्रयास गर्न सक्नुहुन्छ। तपाईहरुले दैनिकीमा केही परिवर्तन ल्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरुले कृषिजन्य कुनै पनि पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने खासै आत्तिन पर्ने खालको समय तपाईहरुका लागि चाहिँ होइन हुन त, तर आज कुनै पनि बन्द व्यापार आदिमा सक्रिय भइरहँदा तपाईहरुले अलि बढी ज्यादा एक्टिभ रहने प्रयास नै गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय हो। मानसिक अशान्ति र बेचैनीपना तपाईहरुमा घरिघरि रहन सक्ने खालको सम्भावना रहनेछ। सामान्य कुराले पनि तपाईहरुको मन पिरोल्न सक्छ कि सामान्य कुरामा तपाईहरु ज्यादा रुमल्लिनुपर्छ कि भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरुमा घरायसी वातावरणमा केही धमिलोपना आउन सक्ने खालको सम्भावना पनि बेलुकातिर चाहिँ रहेको हो। दिनभरि जसो तपाईहरुलाई खुसी मिल्न सक्छ, दिनभरि जसो तपाईहरुले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ, तर बेलुकातिर भने तपाईहरु खिन्न रहने, कता केही भएन कि केही पुगेन कि भन्ने जस्तो तपाईहरुलाई लागिराख्न सक्ने यस्तो अवस्था रहनेछ। तपाईहरुले विश्वास नगरेका व्यक्तिहरूको साथ लिनुपर्ने अवस्था आउन सक्छ। जो व्यक्तिलाई तपाईहरुले माया मार्नु भएको थियो तिनै व्यक्तिहरू तपाईहरुको पछि लाग्न सक्ने खालको सम्भावना रहनेछ। शरीरमा आलस्य र थकानको अनुभूति रहन सक्छ कि भन्ने खालको समय हो। त्यसैले खानपान आदिमा विशेष सुधार गर्ने प्रयास गर्नुहोला। तपाईहरुको पाचन प्रणालीमा केही गडबड नआउला भन्न पनि सकिन्न। तपाईहरुले आफन्त इष्टमित्र आदिको विशेष स्वास्थ्यमा ध्यान दिन पर्छ। जस्तै घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ, घरमा कोही आफन्त इष्टमित्र आदिमा चाहिँ केही समस्याहरू आउन सक्छ कि यो कुरामा ध्यान दिनुहोला। तपाईहरुको प्रेम सम्बन्धमा कतै तिक्तता आउन सक्ने सम्भावना रहनेछ।
प्रेमी प्रेमिकाका बीचमा राम्रो सम्बन्ध भइरहेको थियो भने पनि कता कता केही भएन केही पुगेन भने जस्तो तपाईहरुलाई लाग्न सक्छ। भर्खर चिन्जान भएका व्यक्ति उप धेरै ठुलो विश्वास नगर्नुहोला। भर्खर तपाईहरुको चिन्जान भएको छ, तपाईहरुले अलि धैर्यवान बनेर अघि बढ्नुहोला। सबै आफ्नो सर्वस्व खोलेर भित्री मनका कुराहरू सुनाइहाल्नु भयो भने पछि उनीहरूले तपाईहरुबाट फाइदा लिन सक्छन्। यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। विश्वासघात हुन सक्ने सम्भावना पनि रहन्छ। यो कुरामा विशेष तपाईहरुले ध्यान दिनुहोला। तपाईहरुले घर खर्चलाई टार्नुपर्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तपाईहरु जति पनि स्वास्थ्यमा समस्या परेर उपचार खर्चमा अघि बढ्दै हुनुहुन्छ, जस्तै उपचारका लागि अगाडि बढ्दै हुनुहुन्छ भने उपचार खर्चमा वृद्धि हुन सक्छ कि भन्ने यस्तो अवस्था पनि तपाईहरुका लागि रहन चाहिँ रहेको हो। तपाईहरु जति पनि आफूले कर्मचारी वर्ग हुनुहुन्छ र दैनिक जसो आफू कतै व्यापार व्यवसाय आदिमा अथवा प्राइभेट तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ, प्राइभेट क्षेत्रमा सक्रिय भइराख्नु भएको छ भने तपाईहरुमा अल्छीपनामा वृद्धि हुन्छ कि भन्ने यस्तो प्रकारको समय चाहिँ देखिएको छ। तपाईहरुले ठिक ठाउँमा सही व्यक्तिहरूसँग सल्लाह गरेर कुनै पनि काममा अगाडि बढ्नुहोला, होइन भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ कि आफूले भने जस्तो अलि हुँदैन कि भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। तपाईहरु जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गमा पनि केही अप्ठ्यारा कमी कमजोरीहरू आइदिन्छ कि भन्ने यस्तो स्थिति रहेको हो। तपाईहरुले अध्ययनमा जोड दिइराख्दाखेरि पनि काहीँ न काहीँ आफ्नो मेहनत नपुगेको महसुस तपाईहरुलाई हुन सक्ने खालको समय रहेको छ। तपाईहरुले जति मेहनत गर्दाखेरि पनि नपुगेको महसुस हुनेछ। तपाईहरु जति पनि आफू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरुमा पनि केही कमी कमजोरीहरू रहन सक्छ। आत्तिने होइन कि आज जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरु सफल बन्नुहुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा तपाईहरुको उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा तपाईहरुका लागि राम्रो होला, पुरा चर्चा हुनेछ। तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने तपाईहरुको द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई प्राप्ति हुँदैछ। तपाईहरुले आफूमा आँट, हिम्मत, जोस, जागर आदिमा वृद्धि भएको महसुस गर्न सक्ने खालको समय हो। तपाईहरुले जति मेहनत गर्नुहुन्छ त्यति नै सफल बन्दै तपाईहरु अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुले आफू मेहनती पनि बन्न सक्नुहुनेछ। तपाईहरुबाट कोही व्यक्तिहरू रिसाइरहेका थिए भने ती व्यक्तिहरू खुसाउन सक्छन् भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले सामाजिक काममा सक्रियता बढाउन सक्ने सम्भावना पनि रहनेछ। सामाजिक कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहने भएका कारणले गर्दा अरूको उद्धारार्थ तपाईहरु खट्ने प्रयासमा लाग्नुहोला। तपाईहरुले कतै धनको लगानी गर्न सक्ने सम्भावना पनि रहनेछ। धार्मिक क्षेत्रमा तपाईहरुको जागरुकता बढ्न सक्छ भन्ने खालको समय पनि रहेको हो। भाइ बहिनी बन्धु बान्धव आदिले तपाईहरुलाई केही सहयोग गर्न सक्छन्, तपाईहरुलाई जान्ने बुझ्ने आदिको राय पनि मिल्न सक्छ भन्ने खालको समय हो। पाचन प्रक्रियामा केही विकार आइरहेको थियो भने यसमा सुधारको संकेत तपाईहरुमा देखा पर्न सक्छ भन्ने खालको समय रहन्छ। तपाईहरुले मन दोधार बनाइरहनु राम्रो हुँदैन। आफूले एकोहोरोपनबाट अलि बाहिर निस्कने प्रयास गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। दुग्ध व्यवसायी, पशुपालक आदिका लागि राम्रो समय तपाईहरुका लागि देखिएको हो। तपाईहरुले घर परिवार आदिसँगको सम्बन्धलाई सुधार गर्न सक्ने खालको समय हो। त्यसका लागि तपाईहरुले रिस, राग, आवेगमा कन्ट्रोल गरेर अघि बढ्नुभयो भने अझ तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले आफन्त, इष्टमित्र आदिका समस्यालाई हल गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरुले अधिकार प्राप्तिका लागि केही सङ्घर्ष गरेर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हरेक ठाउँमा प्रतिस्पर्धा चाहिँ गर्नुपर्ला अनि प्रतिस्पर्धामा पनि तपाईहरुको जित हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ।
आफूले जस्तै घर परिवारका सदस्य आदिको इच्छा पूर्तिका लागि केही रुपैयाँ पैसा आदिको खर्च गर्नुपर्ने खालको समय पनि रहनेछ। तपाईहरूले हरियो रङको प्रयोग गर्नुभयो भने अझ राम्रो हुन्छ। जस्तै छात्र छात्रा विद्यार्थी वर्गले आज पठन पाठन आदिमा विशेष सक्रियता बढाउन सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिका समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। साथीभाइ आदिसँग तपाईहरू घुलमिल हुन सक्नुहुन्छ। विद्यार्थीवर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हरियो रङको प्रयोग गर्दै आफ्ना विशेष काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। तपाईहरूले हरेक ठाउँमा सङ्घर्ष गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुभयो भने राम्रो हुनेछ। तपाईहरू जति पनि टाढाको यात्रामा निस्कन चाहने महानुभावहरू हुनुहुन्छ अथवा यात्रुवर्ग हुनुहुन्छ भने पनि तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कतै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय रहन्छ। तपाईहरू जस्तै व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भने तपाईहरूले चालेका कदममा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यसँग सम्बन्धित विविध समस्याहरूलाई हजुरहरूले हल गर्न सक्ने खालको समय पनि रहेको हो र तपाईहरूले नीतिगत हिसाबमा आफूले जानेका कुराहरू कसैलाई सिकाउन पनि सक्नुहुनेछ। तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आफ्नो विचारलाई तौलिएर मात्र तपाईहरूले व्यक्त गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। आकस्मिक तपाईहरूले कुनै पनि चिजवस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ। आकस्मिक धनलाभ हुन सक्ने अथवा आकस्मिक कुनै पनि भौतिक चिजवस्तुहरूको तपाईहरूले प्रयोग गर्न सक्ने यस्तो अवस्था पनि तपाईहरूका लागि रहन सक्नेछ। प्राविधिक काममा विशेष सफलता तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आत्मसन्तुष्टि तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आभूषण, श्रृङ्गार, साज सज्जा, फेसन डिजाइन जस्ता क्षेत्रहरूमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। फेसन डिजाइन वा सञ्चार आदिका क्षेत्रमा रहने व्यवसाय आदिका लागि राम्रो समय तपाईहरूका लागि रहेको हो। मित्र शक्ति, नातेदार र कुटुम्ब आदिको साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। तर्क वितर्क, वाद विवाद आदिमा तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। हुन त तपाईहरूको कोही व्यक्तिहरूसँग तर्क वितर्कै पर्दैन भन्ने खालको दिन चाहिँ होइन। झैझगडामा पनि तपाईहरू मुसिन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तपाईहरूले भाँडाकुँडा अथवा घरायसी बन्दोबस्तका कुनै पनि सामानहरू अथवा कुनै पनि धातु जस्ता सामान आदिको कारोबार गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि लाभ मिल्न सक्छ भन्ने दिन पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफूले प्राप्त गरेको भोजनले पनि शक्ति एनर्जी दिएको महसुस गर्नुहुनेछ। तपाईहरूले पारिवारिक जीवनमा हर्ष ल्याउनका लागि आज कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास गर्नुभयो भने तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। तपाईहरूले ज्यादा डराउनु हुँदैन। हुन त डर र त्रास चाहिँ तपाईहरूमा रहन्छ। डर र त्रासले चाहिँ तपाईहरूमा जरो गाड्न चाहिँ सक्छ भन्ने यस्तो अवस्था रहनेछ। विपरीत लिङ्गी आदिसँग तपाईहरूले सक्रिय भएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूलाई शत्रुहरूले सताउन सक्छन् भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तर बिस्तार बिस्तार हरेक सम्बन्धलाई तपाईहरुले सुधार गर्न सक्नुहुनेछ। व्यवसायलाई निरन्तर तपाईहरुले अगाडि बढाउन चाहने व्यक्तिहरूले अगाडि बढाउन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरुले नजिकैका व्यक्ति आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ, नजिकैका आफन्त आदिका समस्यालाई तपाईहरुले हल गरिदिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहन्छ। तपाईहरुले सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय रहनुभयो भने विशेष तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरुले लाभ लिन सक्नुहुन्छ। तपाईहरुमा शक्ति र एनर्जीमा पनि वृद्धि हुने भएका कारणले गर्दा राम्रो हुन्छ भन्ने यस्तो स्थिति रहनेछ। र तपाईहरु जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, तपाईहरुले पनि आजको दिनमा कतै बोलेर अरूलाई प्रभावित बनाउने प्रयास गर्दै हुनुहुन्छ भने ठिकठिकैको समय चाहिँ हो। तर आजको दिनमा तपाईहरुले कसैलाई केही प्रस्तावहरू राख्दै हुनुहुन्छ भने चाहिँ अलि होस चाहिँ पुर्याउनुपर्छ। शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। तपाईहरुले राम्रो भने तापनि तपाईहरुलाई अरूले नराम्रो भनिदिन्छन् कि यस्तो अवस्था तपाईहरुका लागि रहन सक्नेछ। यो सबै कुरामा विचार पुर्याएर अघि बढ्नुहोला। तपाईहरुले आफ्नो भित्री मनको कुरा चाहिँ जस्तोसुकै नजिकैको व्यक्तिलाई पनि फ्याट्ट सुनाउँदाखेरि अलि विचार पुर्याउनुहोला। विद्यार्थीवर्गले विशेष पठन पाठनमा ध्यान दिनुहोला। तपाईहरुले प्रवास क्षेत्रमा बसेर अध्ययनमा जोड दिँदै हुनुहुन्छ भने अलि बढी ज्यादा आफू व्यस्त रहनुपर्छ। सेतो रङको प्रयोग गरेर अघि बढ्नुहुन्छ भने तपाईहरुलाई केही हदसम्म राम्रो हुँदै जान सक्छ भन्ने यस्ता स्थितिहरू पनि रहन्छ। धेरै ठुल्ठुला समस्याहरूबाट तपाईहरु बच्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। हजुरहरूले नआत्तिनुहोला, धैर्यवान भनेर अगाडि बढ्नुहोला। तपाईहरु जति पनि खानपानमा सुधार गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। मित्र शक्ति, नातेदार र कुटुम्बको साथ सहयोग तपाईहरुलाई चाहिने दिन रहेको हो र तपाईहरुले साथ र सहयोगमा लाभ पनि पाउनुहुनेछ। र आजको दिनमा तपाईहरुले कुनै पनि वाद विवाद आदि पर्यो कोही व्यक्तिहरूसँग भने त्यसमा विजय प्राप्त गर्न सक्ने समय चाहिँ हो। अथवा कुनै न कुनै हिसाबले तपाईहरुले आफूले जित निकाल्न सक्नुहुन्छ र तपाईहरु बच्न सक्नुहुन्छ, कतै आफू चाहिँ झैझगडाबाट टाढिन सक्नुहुन्छ, यस्तो अवस्था रहनेछ। तपाईहरुले आकस्मिक कुनै पनि चिजवस्तुहरू प्राप्त गरिरहँदाखेरि लाभको महसुस पनि गर्न सक्ने समय हो भने नयाँ जोस जागरमा पनि तपाईहरुमा वृद्धि हुन सक्ने समय रहेको छ। सहयोगीहरूले साथ सहयोग तपाईहरुलाई प्रदान गर्न सक्छन् भने तपाईहरुले बोलीको भरमा कार्य सम्पादन गर्न सक्नुहुनेछ। तपाईहरुका पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। हाँकेका ताकेका काम तपाईहरुले बनाउन सक्नुहुन्छ। तपाईहरुले नाम दाम इज्जत प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुमा सकारात्मक सोचको विकास पनि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले अनुकूल समयमा सही काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरुले केही चिजवस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ, केही उपहार आदि प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो पेसा व्यवसायमा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। तपाईहरुले नोकरी र बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। अन्न, फलफूल, कृषिजन्य व्यवसायमा सक्रिय रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। हजुरहरूले आफूले लाभ लिन सक्नुहुनेछ। विचार तपाईहरुको फराकिलो बन्न सक्छ। दर्शनको बलमा धेरैले तपाईहरुले आकर्षण गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। तपाईहरुले आफूले बोलेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ, बोलेको भरमा काम बनाउन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरुले आफ्ना इच्छा आकांक्षाहरू पनि बढेको महसुस गर्ने समय हो। भन्नुको मतलब तपाईहरुमा धेरै इच्छाहरू जागृत हुन सक्छ। तीर्थाटनमा तपाईहरु निस्कन सक्नुहुन्छ। तीर्थयात्राका लागि सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरुले मित्रवर्ग जस्तै महिला वर्ग अथवा विपरीत लिङ्गीबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। हल्का रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुभयो भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले आफ्नो स्वास्थ्यमा केही सुधारको संकेत पाउनुहुनेछ। भन्नुको मतलब स्वास्थ्यमा केही समस्याहरू भइरहेको थियो, तपाईहरु स्वास्थ्य चिन्ताले तनावमा हुनुहुन्थ्यो भने त्यसमा केही सकारात्मक संकेत तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि आफ्नो घर परिवार आदिबाट टाढा रहने व्यक्तिहरूलाई तनाव थियो भने त्यो तनाव तपाईहरुमा पनि कम हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले अलि रमाउन सक्नुहुनेछ। गृहिणी वर्गले पनि रमाउन सक्ने समय हो। विद्यार्थी वर्गले आज आफूले अध्ययन गरेका ठाउँमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। खेल क्षेत्रमा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। खेलकुद आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन सक्छ। कृषि, पशु व्यवसाय आदिका क्षेत्रमा तपाईहरु सक्रिय भएर अघि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरु वैदेशिक क्षेत्रमा पहिलेदेखि खटिरहँदा केही समस्या थियो, तनाव थियो भने त्यसमा सुधारका संकेतहरू हजुरहरूले पाउनुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। र तपाईहरु प्रेमी प्रेमिकालाई पनि नराम्रो समय होइन। यसरी समग्रमा हेर्दा तपाईहरुले आफूले कर्म गर्दै जानु पर्यो, लाभ मिल्न सक्ने दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तर तपाईहरुलाई केही चुनौतीहरू आइपरे तापनि चुनौतीहरूलाई चिर्दै तपाईहरु अघि बढ्न सक्नुहुन्छ र तपाईहरुले आफूले गरेका काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले खर्च वर्च आदिमा नियन्त्रण गर्ने प्रयास गर्नुहोला। जति तपाईहरुले खर्च वर्चमा नियन्त्रण गर्नुहुन्छ त्यति नै तपाईहरु सफल बन्न सक्नुहुनेछ। अनावश्यक यात्राबाट तपाईहरु जोगिने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। परोपकार र दान पुण्य आदिका कार्यबाट हजुरहरूले लाभ लिन सक्ने खालको समय रहन्छ। तपाईहरु जति पनि आफ्नो कार्यक्षेत्रमा बाधा व्यवधान आउने व्यक्ति हुनुहुन्छ तपाईहरुले लाभ लिन सक्नुहुन्छ। भन्नुको मतलब तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ बाधा व्यवधान आइरहेका व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुन्छ। आजको दिनमा चाहिँ अलिकति तपाईहरुले चाहिँ उत्कृष्ट तरिकाले काममा अगाडि पनि बढ्न सक्नुहुन्छ भन्ने अवस्था चाहिँ हो। तर तपाईहरु स्वदेशमै रहने व्यक्ति हुनुहुन्छ, आफ्नो जन्मस्थानमा हुनुहुन्छ भने काममा अगाडि बढ्दा केही तपाईहरुमा अल्छीपनामा वृद्धि हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुनेछ। मन, दर्शन, अध्यात्म र गुण रहस्यप्रति आकर्षित तपाईहरुको बन्न सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरुले कडा अरूका लागि बोल्नुपर्ने अवस्थाहरू आउन सक्नेछ। आफूले सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला। व्यावसायिक जीवनमा तपाईहरुले लाभ लिन सक्ने खालको समय प्रवास क्षेत्रमा रहनेहरूका लागि हो। जस्तै वैदेशिक क्षेत्रमा रहेर आफूले व्यापार व्यवसाय आदिमा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भने खासै आत्तिन पर्ने अवस्था होइन। तपाईहरुमा कतै विश्वासघात पनि हुन सक्ने खालको समय चाहिँ स्वदेशमा रहने महानुभावहरूमा देखिएको छ। हजुरहरूमा काहीँ अप्ठ्यारा केही चुनौती, अप्ठ्यारा केही बाधा व्यवधानहरू आउँछ कि भन्ने यस्तो अवस्था तपाईहरुमा पनि रहन चाहिँ रहेको हो। तपाईहरुले गोपनीय तरिकाले कुनै पनि काम गर्नुपर्छ। गोपनीय हिसाबले आफूले काममा अगाडि बढ्नुभयो भने तपाईहरुलाई सहज हुन सक्छ, तपाईहरुलाई लाभ मिल्न सक्छ। होइन भने कतै अप्ठ्यारा स्थितिहरू पनि आउन सक्नेछ। छर छिमेकमा परेका विभिन्न बाधा व्यवधान र अप्ठ्यारा परिस्थिति आदिको अन्त्य गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूका लागि विशेष राम्रो हुन सक्छ। तपाईहरूलाई चाहिँ विशेष केही काम गर्दै जाँदाखेरि अप्ठ्यारा परिस्थिति आदिको अन्त्य पनि गर्न सक्नुहुनेछ। तपाईहरू कतै आफूले हाँके ताकेका कामधन्दा आदिमा अप्ठ्यारा परिस्थितिहरू परिरहेको छ भने त्यसलाई सुधार गर्नका लागि घर परिवारका सदस्यको साथ र मद्दत तपाईहरूलाई चाहिने हुन्छ। त्यो तरिकाले अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूको बोली वचनमा केही पकड हुन सक्ने खालको सम्भावना रहन्छ। तपाईहरूका सासाना गल्तीलाई अरूले औल्याइदिन्छन् कि अरूले देखाउँछन् कि सासाना गल्ती आदिलाई भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको हो। तपाईहरूले हरियो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने केही हदसम्म सुधारका सङ्केत तपाईहरूमा देखिन्छ। होइन भने तपाईहरूले फेरि भने जस्तो हुँदैन। यसो भयो भने चाहिँ सासाना समस्याहरू परेर पनि आजको दिनमा धेरै ठुल्ठुलो समस्या पर्नबाट तपाईहरू बच्नुहुन्छ र तपाईहरू जोगिनुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले आफूले जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ भने पठन पाठनमा भन्दा बाहिरी विषयमा ज्यादा तपाईहरूको ध्यान केन्द्रित हुन्छ कि भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। हजुरहरूले आफूले खर्च वर्चमा चाहिँ नियन्त्रण गर्नुपर्छ। तपाईहरूले आफूसँग भएका धनको सही सुरक्षा गर्नुपर्छ। बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुहोला। कतै हराउन सक्ने सरसामानहरू कतै चोरी हुन सक्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। तपाईहरूले आजको दिनमा कतै घरभन्दा बाहिर यात्राका लागि निस्कँदै हुनुहुन्छ भने ठिकठिकैको समय तपाईहरूका लागि रहन चाहिँ रहेको हो। तर सही शुभ समयको विचार गरेर अघि मात्र बढ्नुभयो भने राम्रो हुन्छ। होइन आफूले चाहिँ हेलचाक्राइ गर्नुभयो, अप्ठ्यारो भयो, समस्या परो भनेर आफूले लत्तरखाजी तरिकाले अगाडि बढ्नु चाहिँ हुँदैन। विद्यार्थीवर्गले पनि आफूले स्व अध्ययनमा जोड दिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज लामो समयदेखि तपाईहरुका नबनेका अथवा अड्किएका कुनै पनि कामप्रति ध्यान केन्द्रित हुन सक्ने समय हो। पुराना इष्टमित्र र प्रेमी प्रेमिकाको तपाईहरुमा मिलन हुन सक्ने सम्भावना रहनेछ। तपाईहरुले बोलेका कुराहरू पुरा हुन सक्ने अथवा हजुरहरूले बोलेका कुराहरूले पत्याइदिन सक्ने यस्तो समय पनि हो भने सद्भाव र प्रेममा उच्च सफलता तपाईहरुको प्राप्त हुन सक्ने सम्भावना रहनेछ। तपाईहरुले पुराना इष्टमित्र नाता गोता आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। प्रशंसा, बढुवा वा जिम्मेवारी मिल्न सक्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले गरेको क्रियाकलापको उच्च मूल्याङ्कन हुन सक्छ भन्ने समय पनि रहन्छ। मिष्ठान्न भोजन प्राप्त हुन सक्ने खालको समय रहेको हो। बोलीको कदर तपाईहरुमा हुन सक्छ। तपाईहरुका आफन्त, इष्टमित्र, नाता गोता आदिका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। यस सम्मान र प्रतिष्ठामा वृद्धि हुन सक्ने खालको समय तपाईहरुका लागि रहेको हो। जस्तै सामाजिक कामबाट प्रसिद्धि तपाईहरुले कमाउन सक्नुहुन्छ। परोपकारी भावनाको विकास तपाईहरुमा हुन सक्ने खालको समय पनि रहेको हो। आजको दिनमा मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय पनि रहन्छ। तपाईहरुले आज हलुका निलो रङको प्रयोग गर्दै कामधन्दा आदिमा सक्रिय रहनुपर्ने हुन्छ। यसरी अगाडि बढ्दा तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने अधिकाधिक सम्भावना रहनेछ। तपाईहरुबाट कोही व्यक्तिहरू टाढिएका थिए भने ती व्यक्तिहरूसँग तपाईहरुको केही झुकाव रहन सक्छ कि भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि घरभन्दा टाढा रहने, जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, व्यापार व्यवसायमा संलग्न रहने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूका लागि विशेष राम्रो हुनेछ भने कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। खेल क्षेत्रमा तपाईहरूको इन्ट्रेस्ट रहन सक्छ कि भन्ने खालको समय हो। खेलकुद आदिमा तपाईहरूले ध्यान केन्द्रित गरेर अघि बढ्नुभयो भने राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूमा पनि केही न केही नकारात्मक असर थियो भने त्यसमा कन्ट्रोल हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुनेछ। राजनीतिक प्रभाव तपाईहरूमा रहन सक्नेछ भने सामाजिक कुनै पनि कामधन्दा आदिमा तपाईहरूको दिलचस्पी रहन सक्ने खालको समय रहन्छ। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहने महानुभावहरूमा विशेष ऊर्जा थपिन्छ। हजुरहरूले चालेका कदममा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। आँटेका, सोचेका, हाँकेका, ताकेका काम धन्दा आदिमा तपाईहरू जति सक्रिय भएर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्नुहुनेछ। लामो समयदेखि जस्तै तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने विशेष तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने सम्भावना बोकेको दिन पनि रहेको हो। तपाईहरूले जस्तै आफूले खानपानबाट पनि एनर्जी लिन सक्नुहुन्छ भने छात्र छात्रा विद्यार्थीवर्गलाई नराम्रो समय होइन। विद्यार्थीवर्गले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरू अध्ययनशील रहनुपर्छ, मेहनती बन्नुपर्छ। तपाईहरूले साथीभाइ इष्टमित्र आदिबाट पनि केही मद्दत पाउनुहुन्छ, साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरू कतै आफू कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूमा सक्रियता बढ्न सक्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू नआत्तिनुहोला, आफू जति धैर्य धारण गरेर अघि बढ्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ। आजको दिनमा अलिक सक्रिय रहनुहोला। प्रेमी प्रेमिकालाई राम्रो छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। श्रमको समुचित मूल्याङ्कन हुन सक्ने दिन हजुरहरूका लागि रहेको हो। तपाईहरूले दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। आफूले बोलेका कुराहरू तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले प्राप्त गरेको आम्दानीलाई सही ठाउँमा लगाउन सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। तपाईहरूले मनोरञ्जन आदिका क्षेत्रमा, खानपान आदिका क्षेत्रमा कतै ध्यान पुर्याएर अगाडि बढ्न सक्नुहुन्छ, खानपान आदिमा सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पितृधन आदिको उपयोगबाट विशेष तपाईहरूले फाइदा लिन सक्नुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिले तपाईहरूको विचारलाई कदर गर्न सक्छन् र तपाईहरूको विचारबाट पनि उनीहरू प्रभावित बन्न सक्छन् भन्ने खालको समय रहेको हो। भूमि, वाहन र पैतृक धन सम्पत्ति आदिबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरूले फाइदा बटुल्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहन्छ। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नसकेका, गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले मनमा सोचेका कामहरू पुरा गर्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। अनावश्यक ठाउँमा कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुभन्दा आवश्यक परेका खण्डमा आवश्यक काममा तपाईहरू सक्रिय भएर अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले मनमा शान्ति र शरीरमा जागर उत्पन्न भएको महसुस गर्नुहुनेछ। तपाईहरू आफू अलि सफल पनि बन्न सक्नुहुन्छ, त्यही तरिकाले अगाडि बढ्नुहोला। तपाईहरूको मनमा नाना थरीका कुराहरू खेल्न सक्ने खालको समय पनि हजुरहरूका लागि रहेको हो। तपाईहरू जति पनि घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरू जति पनि यात्राका लागि सक्रिय रहने, जस्तै यात्राका लागि कतै निस्कन चाहने महानुभावहरू हुनुहुन्छ भने पनि हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा अलिकति तपाईहरूले सोच विचार पनि परिवर्तन पाउनुहुन्छ कि भन्ने खालको दिन रहेको छ। विद्यार्थी वर्गका लागि आजको दिनमा आफूले मेहनत गर्दै अघि बढ्नुहोला। विशेष रूपमा तपाईहरूले जानेका कुराहरू कसैलाई सिकाउने, आफूले भनेका कुराहरू कसैसँग चाहिँ आफूले चाहिँ सिकाउने भनेको मतलब तपाईहरूको विचार कसै सम्बन्धमा राख्ने अथवा तपाईहरूले चाहिँ अरूबाट केही ज्ञान लिने, यस्तो प्रकारले अघि बढ्नुहुन्छ भने छात्र छात्रा विद्यार्थीवर्गलाई केही राम्रो हुन सक्छ र तपाईहरूले पनि आत्मबल र हिम्मत बढाएर कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले आफूले बोली वचनबाट अरूलाई प्रभावित बनाउन सक्ने खालको समय छात्र छात्रा विद्यार्थीवर्गका लागि पनि रहेको छ। हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने विशेष तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहनेछ। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ, सामाजिक राजनीतिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले आफूले चालेका कदममा सक्रिय भएर अगाडि बढ्दा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा राम्रो समय हो भने प्रवास क्षेत्र राम्रो छ। तपाईहरूले नआत्तिनुहोला, धैर्य धारण गरेर अघि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्ट देव काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्।